चाहिँ लास्ट टाइम if normal if सिकेको थियौँ। नर्मल if भनेको चाहिँ एउटा कन्डिसन दुईटा डिस्प्ले गर्ने भ्याल्यु थियो हैन। अब त्योभन्दा अलिकति अगाडि बढ्छौँ। धेरैवटा कन्डिसन र दुईटा मात्रै डिस्प्ले गर्ने भ्याल्यु भयो भने चाहिँ के गर्ने त? अब यो के हो भन्ने कुरा चाहिँ हामी हेर्छौँ नि। अहिलेसम्म एउटा मात्रै कन्डिसन थियो, मानौँ हामीसँग कन्डिसन धेरैवटा छ भने डिस्प्ले गर्ने भ्यालु स्टिल दुइटै मात्रै छ भने के गर्ने? इफको तिनवटा सिनारियो हुन्छ है। एउटा हुन्छ नर्मल if जुन हामीले अहिले गरिरहेको छौँ, अर्को हुन्छ इफभित्र एन्ड अर, त्यो चाहिँ कस्तो केसमा लाग्छ भन्दा धेरै कन्डिसन डिस्प्ले गर्ने भ्यालु दुईटा मात्रै छ भने यो लाग्छ। कन्डिसन पनि धेरै डिस्प्ले गर्ने भ्याल्यु पनि धेरै छ भने चाहिँ त्यतिखेर यो लाग्छ नेस्टेड if. अब यो के हो भन्ने कुरा हामी हेर्छौँ नि। पहिला आज एन्ड अर हेरिदिउँ। मैले भन्न खोजेको यस्तो, मसँग एउटा कन्डिसन छ यसरी, अर्को कन्डिसन छ यसरी, दुईवटा कन्डिसन भयो, दुईवटा भयो नि त कन्डिसन त, दुईवटा सिनारी, दुईवटा कम्पेरिजन चलिरहेको छ क्या, दुईवटा नम्बर बिचमा दुईचोटि कम्पेरिजन चलिरहेको छ यसरी, एकातिर एउटा नम्बर छ, अर्कोतिर अर्को नम्बर छ, र दुईवटालाई यसरी मैले सँगै लेख्न खोजेँ भने यसरी लेख्न दिँदैन। कन्डिसनहरूलाई त्यत्तिकै कमा गरेर लेख्न मिल्दैन है। धेरै कन्डिसन छ भने, एउटा मात्रै छ भने त कमा गर्ने परेन, एउटा त एन्सर आइरहेको थियो होइन। धेरै छ भने गर्न दिँदैन, के भन्छ यसले, मिस्टेक भयो, बिचमा यसरी कमा हाल्न मिल्दैन, कन्डिसनहरूलाई यसरी जोड्न मिल्दैन, कि त कमा हटाउनु, हटाएर यस गर्ने हो त भन्दैछ। अब हामीलाई त दुईवटा कन्डिसन बेग्लै बेग्लै हो नि त, हाम्रो त एउटै होइन नि त। कमा हटाउनुको मिनिङ यो सबै एउटै भयो क्या, दुईवटा भएन। सो दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट हो भने त हामीलाई कमा चाहिन्छ, यहाँ कमा हटाउनु अनि एस गर्नु भन्दैछ, नो गरेँ मैले। सो मैले अहिले देखाउन खोजेको चाहिँ के भन्दा, मैले डाइरेक्टली देखाएँ होला, मैले चाहिँ के भन्न खोजिरहेको छु, धेरै कन्डिसन छ भने यसरी लेख्न मिल्दैन है। यी भित्रै हाल्न खोजेँ भने पनि मैले एउटा कन्डिसन यो हालेँ, मानौँ मलाई दुईवटा कन्डिसन दिएको छ क्वेसनले, यसरी हाल्न मिल्दैन। मानौँ यस्तो केही क्वेसन दिएको थियो, दुईवटा कन्डिसन दिएको थियो, मैले यसरी हाल्न खोजेँ, यो मिलेन। किन मिलेन? किनकि इफभित्र दुईवटा कमा हुन्छ र दुईवटा कमा भएर तिनवटा कुरा लेखेको हुन्छ, तर यहाँ भयो चारवटा कुरा, एउटा, दुईवटा, तिन, चार। सो यसरी कन्डिसनलाई हाल्न दिँदैन। यो कन्डिसनहरूलाई कि एन्डभित्र हाल्नुपर्छ कि अरभित्र हाल्नुपर्छ है, त्यत्तिकै हाल्न मिल्दैन यसरी। सो धेरैवटा कन्डिसन छ भने चाहिँ हामी कि एन्ड युज गर्छौँ कि अर युज गर्छौँ। धेरैवटा कन्डिसन डिस्प्ले गर्ने भ्याल्यु स्टिल दुइटै छ भने है, अर्को सिनारियो पनि हुन्छ, हामी त्यहाँतिर पुग्छौँ जहाँ कन्डिसन पनि धेरै र डिस्प्ले गर्ने भ्याल्यु पनि धेरै हुन्छ क्या, दुईवटाभन्दा धेरै हुन्छ। तर अहिलेसम्म हामीले के सिकिरहेछौँ, एउटा कन्डिसन दुईवटा डिस्प्ले गर्ने भ्याल्यु, धेरै कन्डिसन तर स्टिल दुइटै डिस्प्ले गर्ने भ्याल्यु छ भने चाहिँ हामी इफभित्र कि एन्ड लाउँछौँ कि अर लाउँछौँ है। अब यही कुरालाई मैले is equal to and गरेर गरेँ भने चाहिँ, मैले अहिले एन्ड अर मात्रै बुझाउन खोजिरहेको छु है, इफभित्र युज गरेको छैन। जस्ट एन्ड अरको काम भनेको कन्डिसनहरूलाई लेखिदिने काम गर्दो रहेछ, कन्डिसनहरूलाई त्यत्तिकै लेख्न मिल्दो रहेन रहेछ। हामीले कि एन्ड लाउनु पऱ्यो कि अर लाउनु पऱ्यो। एन्ड लाउँदा एउटा एन्सर आउँछ, अर लाउँदा अर्को एन्सर आउँछ, हामी त्यो रिजन हेर्छौँ। अहिलेको लागि यसरी चाहिँ लेख्न मिल्छ, दुईवटा कन्डिसनलाई चाहिँ यसरी लेख्न मिल्छ, एन्ड अथवा अरभित्र लेख्न चाहिँ मिल्छ है, यो चाहिँ मिल्छ। तर त्यत्तिकै एन्ड अर नलाई चाहिँ धेरै कन्डिसनलाई लेख्न मिल्दैन, दुईवटा होइन मैले तिनटै पनि लेख्न मिल्यो, जतिवटा पनि लेख्न मिल्यो, यसरी चाहिँ लेख्न पाइयो। सो धेरै कन्डिसन छ भने, धेरै कन्डिसन तर डिस्प्ले गर्ने भ्यालु स्टिल दुइटै छ भने कन्डिसनहरूलाई कि एन्डमा राख्ने कि अरमा राख्ने होइन। एन्डमा र अरमा राख्ने तरिका सेम हो, यहाँ एन्डको ठाउँमा अर लेख्ने हो, अर्को ठाउँमा एन्ड लेख्ने हो, र कन्डिसनहरूलाई यसरी यसरी ब्राकेट ओपन गर्ने, कन्डिसनहरू राख्दै जाने, ब्राकेट क्लोज गर्ने। अब हेरौँ एन्डले के गर्छ र अरले के गर्छ। सो धेरै कन्डिसन छ, दुईवटा डिस्प्ले गर्ने भ्याल्यु छ भने कि एन्ड लाउने कि अर लाउने होइन। सो अब एन्ड किन लाउने र अर किन लाउने भन्ने रिजन त बुझियो, धेरै कन्डिसन भयो कि एन्ड लाउने कि अर लाउने। तर अझै पनि एन्ड किन लाउने र अर किन लाउने अझै पनि बुझेको छैन होला, किनकि अब रिजन थाहा भएपछि बुझिन्छ। अरले के गर्छ र एन्डले के गर्छ भन्ने कुरा बुझ्नु पर्यो। अर र एन्डको नर्मल काम भनेको कन्डिसनहरूलाई सँगै लेखिदिने काम गर्छ।
अब अर लेख्दा के रिजल्ट आउँछ र एन्ड लेख्दा के रिजल्ट आउँछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अहिले हाम्रो एन्डभित्र तिनवटा कन्डिसन छ। एउटा कन्डिसन 3 greater than 1, यो ट्रु हो होइन। अर्को कन्डिसन 2 greater than 5, यो फल्स हो। सो हामीले सुरुको दुईटामा एउटा ट्रु रहेछ, अर्को फल्स रहेछ। लास्टमा 5 greater than 6, यो पनि फल्स हो होइन। एन्डभित्र हामीले तिनवटा कन्डिसन हालेको छौँ, एउटा चाहिँ सही रहेछ होइन, दुईवटा चाहिँ गलत रहेछ क्या कन्डिसन। अब एन्ड अरले दिने रिजल्ट भनेको एन्ड अर त्यत्तिकै लाग्यो भने यसले पनि कि ट्रु दिन्छ कि फल्स दिन्छ है। कन्डिसन एउटा मात्रै लाउँदा कि ट्रु आउँछ कि फल्स आउँछ। धेरै कन्डिसनलाई पनि सँगै लेख्यो भने कि ट्रु एन्सर आउँछ कि फल्स एन्सर आउँछ। अब अहिले त एउटा मात्रै कन्डिसन छैन, तिनवटा छ। तिनवटा कन्डिसनमा के छ, एउटा ट्रु छ, दुईवटा फल्स छ। अब ट्रु आउने कि फल्स आउने यहाँबाट?
दुईटा भएपछि फल्स नै आउँछ सर।
फल्स नै आउँछ होला, ट्रु आउँछ होला। ल यहाँ छ डिफिनेसन, यसलाई पढेर ट्राई गरौँ त ट्रु आउँछ कि फल्स आउँछ भन्नलाई ट्राई गरौँ त, बुझिन्छ कि बुझिँदैन। लेखाएको कुरा यहाँ लेखा छ, लेखेको कुरा बुझेर ट्रु आउँछ कि फल्स आउँछ भन्न सकिन्छ कि सकिँदैन होला। एन्ड अरले दिने भनेको पनि ट्रु र फल्सै हो है। जसरी एउटा कन्डिसनले ट्रु र फल्स दिन्छ नि, त्यसै गरी ट्रु र फल्सै हो। तर ट्रु कुन केसमा आउँछ र फल्स कुन केसमा आउँछ?
यसमा फल्स आउँछ सर।
फल्स आउँछ कसरी?
यसमा त ट्रु छ भने ट्रु आउने भन्यो नि त। अल कन्डिसन ट्रु भयो भने ट्रु आउँछ, मतलब एउटा भित्र अर्को एन्ड फल्स, एउटा मात्रै फल्स छ भने पनि फल्स रिजल्ट आउँछ भन्यो नि त यहाँ। अनि त्यसमा त दुईवटा फल्स रिजल्ट आउँदैछ, अनि त्यसै फल्स आइदिइहाल्यो भयो।
दुईटा फल्स छ हो त। विशाल साथीले भन्नुभएको ठिक हो, बहुमत दिने कि नदिने? त्यहाँ पढेर कतिको बुझिन्छ? बहुमत दिने कि भोट नदिने? सरिस्माले थाहा पायो त, तिमीले भनेको सही रहेछ त, के रहेछ? सपनाले त आउँदैन है, के गर्नु? यो एन्सर आउँछ फल्स, उहाँले भने जस्तै। किन आउँछ? एन्ड भनेको त्यस्तो, यसलाई एन्डलाई यसरी पनि कम्पेयर गर्दा हुन्छ क्या। त्यस्तो मान्छे भन्छ नि मलाई यो पनि चाहियो, यो पनि चाहियो, यो पनि चाहियो भन्छ नि, सबै चाहियो भने म खुसी हुन्छु, एउटा मात्रै मलाई भएन भने पनि म दुःखी हुन्छु भन्ने खालको मान्छे चाहिँ एन्ड भयो क्या। मलाई यो पनि चाहियो, यो पनि चाहियो। यहाँ चाहिँ के भयो, यो पनि कन्डिसन मिल्नु पऱ्यो, अर्को पनि मिल्नु पऱ्यो, अर्को पनि मिल्नु पऱ्यो, सबै मिल्छ भने म ट्रु दिन्छु, एउटा पनि मिस्टेक हुन्छ भने म फल्स दिन्छु। अहिले केसमा त दुईवटा मिस्टेक छ, एउटै यसको क्राइटेरिया छ, दुईवटा भयो भने चाहिँ यसलाई झन् फल्स दिनु सजिलो, एउटा मात्रै फल्स हो भने फल्स दिन्छ, बाँकी सबै ट्रु हुनु पऱ्यो ट्रु दिनलाई है। अब यही कुरा म अरमा लाएर हेर्छु, अब अरमा चाहिँ के आउँछ होला त भन्ने कुरा चाहिँ यहाँ डिफिनेसन हेरेर एन्सर दिनु पऱ्यो। अरमा यही कुरा लगाएँ है मैले, तिनवटा कन्डिसन छ, तिनवटा कन्डिसनमा एउटा ट्रु छ होइन, बाँकी दुईवटा फल्स छ। अब अरमा ट्रु आउँछ कि फल्स आउँछ? अरभित्र हाल्यो भने
ट्रु आउँछ सर।
कसरी आउँछ?
एउटा मात्रै ट्रु छ भने पनि कन्डिसन एउटा मात्रै ट्रु छ भने ट्रु आउँछ रिजल्ट।
ट्रु आउँछ। हो ठ्याक्कै, हाम्रो त तिनवटा कन्डिसन मध्ये एउटा त ट्रु छ नि त। अरले के भन्छ कि त एउटा यो हुनु पर्यो कि यो हुनु पर्यो कि यो हुनु पर्यो, एउटा न एउटा चाहिँ हुनु पर्यो है। एउटा न एउटा ट्रु छ भने ट्रु दिन्छ क्या यसले एन्सर। सो एन्ड र अर, हजुर
यो त ठ्याक्कै उल्टो होइन सर, यो ठ्याक्कै उल्टो पऱ्यो।
के चाहिँ ठ्याक्कै उल्टो, एन्डको उल्टो अर है। अर भनेको कस्तो मान्छे भन्दा मलाई यो भए नि हुन्छ, अथवा यो नभए यो भए नि हुन्छ, अथवा यो भए नि हुन्छ,
बत्ती चार पास भयो भने हुने जस्तो मान्छे भयो यो भयो, आउनु पऱ्यो।
एउटा न एउटा चाहिँ चाहियो है, फेरि एउटा न एउटा चाहियो खुसी हुनुलाई,
अनि पासै हुनु पऱ्यो, कति चाहियो भयो।
एउटा न एउटा चाहिँ हुनु पर्यो, एउटा पनि भएन भने चाहिँ म दुःखी हुन्छु भन्ने खालको चाहिँ अर फेरि। सो एन्ड भनेको चाहिँ मलाई यो नि चाहियो, यो नि चाहियो, यो नि चाहियो भन्ने चाहिँ एन्ड हो। भनेको यो पनि ट्रु, यो पनि ट्रु, सबै ट्रु हुनु पऱ्यो क्या ट्रु आउनलाई। अर भनेको चाहिँ कुनै एउटा ट्रु भए ट्रु आउँछ, नत्र चाहिँ सबै फल्स भने फल्स आउँछ। अब यो बुझेर गर्ने के त भन्ने कुरा हो। यो बुझियो होला, एन्ड पनि बुझियो, अर पनि बुझियो होइन, विचार बुझ्यो एन्ड आउँछ कतिवटा पनि क्वेसन ल्याउने गर्न सकिन्छ। सो एन्ड
आउँदैन सर अहिले त। अनि कति बेला एन्ड युज गर्ने, कति बेला अर्को फर्मुला युज गर्ने, आउनु पऱ्यो नि, अहिले त गर्नु सक्दैन।
अलि जान्दैन है। यो चाहिँ हामीले एन्ड र अर बुझेको हो। अब एन्ड कुन केसमा लाग्छ र अर कुन केसमा लाग्छ भन्ने कुरा त क्वेसनमै भनिदिरहेको हुन्छ म्याक्सिमम् केसमा।
एन्ड र अर त्यत्तिकै लाग्यो भने चाहिँ यसको केही पनि भ्याल्यु छैन है। एन्ड अर त्यत्तिकै लाग्यो भने ट्रु र फल्स आउने रहेछ नि त। हामीलाई त केही लेखेर देखा भन्छ क्वेसनले, त्यो केसमा इफ भित्र लाउनुपर्छ क्या यो कुरालाई। इफ भित्र लायो भने चाहिँ के हुन्छ, यसको भ्याल्यु क्रिएट हुन्छ क्या एन्ड र अरको।
सबै फल्स आयो।
अब इफ भित्र लाउने कसरी, यसरी लाउने। इफ भित्र चाहिँ कसरी लाउने भन्दा
मतलब
एकदम इजी हुन्छ है,
होइन, एउटा मात्रै फल्स पनि हुन्छ।
एकदमै इजी हुन्छ, केही पनि फरक गाह्रो केही पनि हुँदैन, एकदम सिम्पल हुन्छ। क्वेसन चाहिँ स्ट्रेट तरिकाले बुझ्नुपर्छ, त्यति मात्रै हो। क्वेसन चाहिँ स्ट्रेट तरिकाले बुझ्नुपर्छ। जस्तै मैले एउटा यो क्वेसन गरेर डेमो गरेर देखाइदिन्छु। मसँग एउटा यस्तो क्वेसन छ, हामीसँग यस्तो कोलम यस्तो टेबल मैले मानौँ क्वेसन दिएँ, क्वेसन चाहिँ यसरी लेखेर आउँछ, यसरी लेखेर आउँछ क्वेसन। क्वेसनमा के भनेको हुन्छ भन्दा क्वेसनमा चाहिँ यसरी भनेको हुन्छ, if marks greater than 50 and attendance greater than 75। Condition दुईटा भयो, एउटा मात्रै भएन। अहिले हिजोसम्म हामीले क्वेसन गर्दा एउटै कन्डिसन थियो क्या, if marks greater than 50 थियो होला अथवा is age greater than 18 थियो होला होइन, अर्को कन्डिसन थिएन नि त। यो केसमा कन्डिसन दुईटा भयो तर डिस्प्ले गर्ने भ्याल्यु के छ, दुइटै मात्रै छ क्या। यो केसमा हामीले अहिले सिकेको कुरा युज गर्छौँ इफ भित्र एन्ड अर। यदि डिस्प्ले गर्ने भ्यालु तिन चारवटा थियो भने अर्को तरिका छ है, त्यसलाई हामी हेर्छौँ। र अहिले केसमा चाहिँ कन्डिसन दुईटा, डिस्प्ले गर्ने भ्यालु दुईटा रहेछ। इजी कन्डिसन धेरै तर डिस्प्ले गर्ने भ्यालु दुईटा भयो भने इफ भित्र कि एन्ड लाग्छ कि अर लाग्छ। अब यो केसमा एन्ड लाग्छ कि अर लाग्छ भन्ने कुरा ठुलो अक्षरले देखाइरहेछ, एन्ड लाग्छ क्या भनिदिइरहेछ नि त, यो पनि हुनु पर्यो र यो पनि हुनु पर्यो भन्दैछ क्या हामीलाई। सो यसलाई कसरी गर्ने, त्यत्तिकै एन्ड अर लाउने होइन, इफ भित्र लाउने। इफ भित्र हामी कन्डिसन हाल्थ्यौँ होला होइन, त्यसलाई चाहिँ एन्डभित्र लाउनु पर्यो। अब एन्ड लाउने, ट्याब थिच्ने, एन्डको पनि ब्राकेट ओपन हुन्छ है, बिर्सिनु भएन, किनकि एन्ड पनि डिफ्रेन्ट फर्मुला हो। लजिकल वान भनेको पहिलो कन्डिसन के छ, मार्क्स ग्रेटर देन 50, मार्क्सलाई क्लिक गर्ने, greater or is equal to 50, simple, comma गर्ने। अरू कन्डिसन के छ, attendance greater than is equal to 75, अटेन्डेन्सलाई click गर्ने, greater than is equal to 75। अब यति गरिसकेपछि धेरैले गर्ने मिस्टेक भनेको ब्राकेट क्लोज गर्दैन उसले, ब्राकेट क्लोज गर्नुपर्छ है यसरी, किनकि एन्डको काम सक्यो क्या। एन्डको काम कन्डिसन मात्रै लेख्ने हो, कन्डिसन हालेँ मैले, ब्राकेट क्लोज गरेँ, अब कमा के छ र अघि जस्तै पास पास, हाम्रो कन्डिसन मिल्यो, 50 भन्दा मार्क्स पनि बढी आएछ, 75 भन्दा अटेन्डेन्स पनि बढी छ होइन त। अब यो एक्चुअली एक्सेलभित्र वर्क कसरी गर्छ त्यो प्रोसेस पनि देखाइदिन्छु म। फर्मुला एन्सर आयो भन्दा पनि प्रोसेस बुझ्यो भने सजिलो हुन्छ है। मैले यो टेबलको केसमा कुरा गरेँ, यहाँ मैले यो फर्मुला लगाएको थिएँ, यो फर्मुलालाई मैले नोटप्याडमा पेस्ट गरेँ। यसले काम कसरी गर्छ, यसले पहिलो स्टेप यसरी काम गर्छ, हामीलाई एन्सर देखाए पनि यसले काम चाहिँ यसरी गर्छ है। पहिलो स्टेपमा के गर्छ, यो G6 को ठाउँमा कुन भ्याल्यु छ त्यो भ्याल्यु हाल्छ। G6 को ठाउँमा छ 75 होइन, 75 हाल्छ यहाँ। त्यसपछि सेकेन्ड स्टेपमा के गर्छ, ट्रु कि फल्स, यो
51 ट्रु हो।
ट्रु। सेकेन्ड स्टेपमा यो काम गर्छ एक्सेलले। थर्ड स्टेपमा के गर्छ, थर्ड स्टेपमा यसरी काम गर्छ। अब यताको पनि त हेर्नु पऱ्यो होइन, S6मा के भ्यालु छ 85, 85 यहाँ राख्छ। यो एक्सेलको भित्रको प्रोसेस है, डाइरेक्टली एन्सर आउँछ आउन चाहिँ, तर प्रोसेस पनि बुझ्दा राम्रो। अब यो ट्रु कि फल्स, यो पनि ट्रु।
एन्डभित्र दुईवटा ट्रु भयो भने के हुन्छ? ट्रु कि फल्स? ट्रु हुन्छ। यो पनि ट्रु। ट्रु भ्यालु यो के हो? सुरुको ट्रु भ्यालु भनेको भ्यालु if true भन्थ्यो नि इफभित्र, logical test comma value if true comma value if false भनेको होइन त। सो यता ट्रु भयो भने सुरुको कुरा देखिन्छ क्या, यसरी एन्सर आएको पास। त्यसै गरी पछि फेल पनि आउला। फेल किन आउला? तल मैले थिचेर तानेँ भने फेल किन आउला? किनकि यहाँ ट्रु कमा फेल भएको होला, सरी फल्स भएको होला। यो भयो भने त यहाँ त फल्स आउँछ नि त। यहाँ फल्स आयो भने के हुन्छ? एन्सर फल्स हुन्छ। यसरी एक्चुअली काम गर्छ हाम्रो इफभित्र एन्ड आउने। यो चाहिँ प्रोसेस बाई प्रोसेस हो। हामीले लास्टमा एकैचोटि के पाउँछौँ? एन्सर पाउँछौँ। एन्सर चाहिँ हामीले यसरी पाउँछौँ पास। तर प्रोसेस चाहिँ यस्तो हुन्छ क्या, स्टेप बाई स्टेप एक एकवटा भ्याल्यु राख्छ, चेक गर्छ, ट्रु हो कि फल्स हो देखाउँछ। देखाइसकेपछि एन्डभित्र त अब धेरै कन्डिसन हुन्छ, सबै ट्रु भयो भने ट्रु, एउटा पनि फल्स भयो भने फल्स हुन्छ नि त। यो केसमा चाहिँ फेल आउँछ है, मैले पास लेखेँ त्यहाँ फेल आउँछ किनकि माथि एउटा फल्स भइसकेको छ नि त। यो केसमा पास होइन, फेल आउँछ किनकि यहाँ छ फल्स। यो फल्स भयो भने पछाडि भ्याल्यु if त्यो भ्याल्यु if falls, पछाडिको त भ्याल्यु if falls हो नि त। त्यो फल्स भ्यालु कतिखेर देखिन्छ? जब तिम्रो कन्डिसनमा त्यहाँ फल्स आउँछ। सो भित्रको प्रोसेस चाहिँ यस्तो हुन्छ, यसरी स्टेप बाई स्टेप काम हुन्छ। सिम्पल छ। अरू क्वेसन पनि गरेर देखाइदिन्छु म, डेमो आइडिया हुन्छ, डेमो पनि गरेर देखाइदिन्छु। सिम्पल हुन्छ, त्यस्तो गाह्रो केही पनि हुँदैन। क्वेसन पनि यही क्वेसन पठाइदिन्छु, यही क्वेसन च्याटमा पठाइदिन्छु। यसलाई ट्याक्क गरौँला अहिले एकछिनमा भ्याएसम्म, नत्र भोलि नै आएर गरौँला। अहिलेलाई चाहिँ म 4-5 वटा डेमो देखाइदिन्छु। प्रोपर डेमो हेऱ्यो भने आइडिया हुन्छ, यस्तो यस्तो किसिमको क्वेसन हुँदो रहेछ भन्ने थाहा हुन्छ। अर्को पनि क्वेसन, अर्को क्वेसन सबै सेम सेम खालको क्वेसन हुन्छ, केही पनि फरक हुँदैन। हो ल, यो अलिकति गाह्रो क्वेसन आयो, यो गाह्रो क्वेसनलाई चाहिँ म गरिदिन्छु। इफ र इफभित्र एन्ड पनि लाग्न सक्छ, अर पनि लाग्न सक्छ होइन। कहिलेकाहीँ इफभित्र एन्ड अर दुइटै पनि लाग्दिन सक्छ क्या। यो चाहिँ यस्तो खालको क्वेसन छ, यहाँ गाह्रो क्वेसन दिएको छ, यो क्वेसनलाई चाहिँ म सल्भ गरिदिन्छु। अरू सबै यस्तै खालको क्वेसन हुन्छ है, दुईवटा कन्डिसन हुन्छ होइन, कि एन्ड हुन्छ कि अर हुन्छ, सिम्पल। तर म अलिकति डिफ्रेन्ट खालको क्वेसन यहाँ दिएको रहेछ, यसलाई म गरिदिन्छु। त्यो भयो भने यस्तो खालको पर्सेप्सन पनि बिल्ड हुन्छ, यसरी पनि हुँदो रहेछ है भन्ने थाहा भयो भने सजिलो हुन्छ। यहाँ चाहिँ म क्वेसन हालिदिन्छु। अब यहाँ यस्तो खालको क्वेसन हुनु पऱ्यो हो, यस्तो खालको क्वेसन गर्नु पो रमाइलो हुन्छ त। सिम्पल सिम्पल खालको क्वेसन गरेर माइन्ड कहाँ डेभलप हुन्छ त। यस्तो गाह्रो गाह्रो क्वेसन गऱ्यो भने माइन्ड सार्प हुन्छ है। If marks greater than 50 and attendance greater than 75 भनेको यदि मार्क्स 50 भन्दा बढी भयो र अटेन्डेन्स 75 भन्दा बढी भयो भने मार्क्स 50 भन्दा बढी हुनै पर्यो, अटेन्डेन्स 75 भन्दा बढी हुनै पर्यो, किनकि एन्डले जोडेको छ। यति चाहिँ हुनै पर्यो। अब तल फेरि अर छ, अथवा स्पोर्ट्समा यस भए पनि पुग्छ भन्दैछ फेरि, कि यति दुइटै हुनु पर्यो होइन, कि स्पोर्ट्समा एस मात्र लेखेको हुनु पर्यो। त्यति छ भने चाहिँ पास हुन्छ, नत्र फेल। भन्न खोजेको तिनवटा कन्डिसन छ क्या यहाँ, तर दुईटालाई एन्डले जोड्नु पर्ने छ, अर्कोलाई अरले जोड्नु पर्ने छ। फेरि अब यो जोड्ने कसरी भन्ने कुरा बुझ्नु पर्यो। त्यसको लागि क्वेसन
पहिला एन्ड लेखिसकेर अरू लेख्नु
पहिला एन्ड लेख्ने कि अर लेख्ने त, त्यो चाहिँ
जुन लेखे नै हुँदैन।
त्यस्तो हुँदैन।
पहिला एन्ड नै लेख्नु होला, यो एन्ड अगाडि एन्ड अगाडि
एन्ड अगाडि भएर एन्ड लेख्ने पनि हुँदैन फेरि है। क्वेसन बुझ्नु पऱ्यो क्या, मार्क्स 50 भन्दा बढी हुनु पर्यो र अटेन्डेन्स 75 भन्दा बढी हुनु पर्यो होइन। दुईटा हुनै पर्यो कि यो दुईटा नहुने हो भने स्पोर्ट्समा यस हुनु पर्यो क्या। भने सुरुमा एन्ड लाउने कि अर लाउने?
एन्ड
एन्ड लाउने कि यो दुईटा हुनु पर्यो, दुईटा
यो नभए मात्रै अर्को अप्सन आयो भने
यो नभयो भने अर्को हुँदा पनि हुन्छ। यति दुईटा नभएको केसमा स्पोर्ट्समा यस हुँदा पनि भयो कि यो दुइटै हुनु पर्यो
पहिले यता दुइटै
कि त यस भए पनि पुग्यो। अब यो केसमा सुरुमा एन्ड लाउने कि अर?
एन्ड लाउनु।
विशाल कसलाई भन्नुहुन्छ?
एन्ड लाइन हुन्छ। कि सबले कसलाई भोट दिन्छ?
जिरो
के चाहिँ गाह्रो छ?
यता
गाह्रो छ कि सजिलो? ठिकै छ।
माथि 45 छ, अनि यता चाहिँ 85 छ भने अनि यता यास चाहिँ यता कम भनेपछि यता पनि यास छ नि त।
यसमा एन्ड लाउने कि अर लाउने? एन्डै हो, एन्ड लाएर गरिदिन्छु है पहिला, त्यसपछि अर लाएर पनि गरिदिन्छु। पहिला मैले एन्ड लाएँ मानौँ सपोज।
अनि फेरि के गाह्रो त छ, याद छ नि सर, कुनलाई मान्ने?
हजुर, क्वेसनले हेर्नु न के भनेको छ, यो पास त्यतिखेर हुन्छ, राम भन्ने स्टुडेन्ट त्यतिखेर पास हुन्छ कि त मार्क्स 50 र अटेन्डेन्स 75 भन्दा बढी आएको हुनु पर्यो। यति दुईटा छैन भने स्पोर्ट्समा यस भए पनि पुग्यो क्या, स्पोर्ट्समा एक्टिभ भए पनि पुग्यो। सो यो कि यो दुइटै हुनु पर्यो, यो भएन भने पनि यो भए पनि भयो भन्ने कुरा गर्दैछ क्या यसले पासको लागि। सुरुमा लाग्न चाहिँ एन्ड लाग्दैन, अर लाग्छ होइन। म एन्ड लाएर पनि गरिदिन्छु, एन्सर आउँछ कि आउँदैन हेरौँ न, के त आउन पनि सक्छ, चेक गरौँ। एन्ड लाएँ, मार्क्स ग्रेटर देन 50, मार्क्सलाई क्लिक गरेँ, ग्रेटर is equal to 50 गरेँ, कमा गरेँ, अटेन्डेन्सलाई क्लिक गरेँ, greater is equal to 75 गरेँ। मैले एन्ड के हुन्छ भने नर्मल्ली एन्डको काम सक्यो, कन्डिसनहरू हाल्यो भने त एन्ड त बन्द हुन्छ नि त अब त, होइन त, बन्द। अब कमा गरेर अरू लेख्न मिलेन, किनकि कमा गरेर कि पास लेखिन्छ कि फेल लेखिन्छ होइन त। अब एन्डभित्र अर लाउने कसरी, कि त यसरी लाउने हो त, अर यसरी अर लाएँ मैले, ट्याब थिचेँ अनि यसलाई क्लिक गर्ने, हजुर
अब फेरि अर्को एन्ड ब्राकेट राखेर लगाउनु, अब फेरि अर्को ब्राकेट राखेर।
यसरी लगाएर एन्सर आउला त, किनकि अर्को काम के भन्दा अर्को काम पनि त कन्डिसनहरू धेरै कन्डिसनलाई हाल्ने हो नि त, एउटा मात्रै कन्डिसन हालिरहेको छु नि त अहिले मैले, एउटा मात्रै कन्डिसन हाल्ने भए त अरू किन लाउनु पऱ्यो, त्यत्तिकै लेख्दै भइहाल्थ्यो नि। फेरि त्यत्तिकै लेख्यो भने हामीले क्वेसनमा भने जस्तो पनि हुँदैन, क्वेसनमा त अरू पनि भनिरहेको छ फेरि। सो यसलाई चाहिँ हामी यसरी गर्छौँ, यसरी गर्दैनौँ, यसरी सही तरिका भएन, यसलाई सुरुमा अर गर्छौँ। अब अरभित्र यसरी एन्ड गर्छौँ। अब एन्डको दुईवटा कन्डिसन छ हो, यसलाई क्लिक गर्छौँ, ग्रेटर is equal to 50 comma, यसलाई क्लिक गर्छौँ, ग्रेटर or is equal to 75, अब ब्राकेट क्लोज। अरभित्रको यसले के बुझ्छ कि त यो हुनु पर्यो होइन, नत्र यो नभए पनि स्पोर्ट्समा यस हुनु पर्यो क्या, यसरी बुझ्छ यसले। यति भयो भने पास। र एकदम नबिर्सिनु पर्ने कुरा, एन्डको ब्राकेट यहीँ क्लोज हुन्छ जहाँ एन्डको भित्र कन्डिसन सकिन्छ, र अर्को ब्राकेट अर्को कन्डिसन सकिसकेपछि क्लोज हुन्छ। ब्राकेट क्लोज गर्न बिर्सिनु भएन है, यहाँ ब्राकेट क्लोज भएन, यहाँ ब्राकेट क्लोज भएन भने इरर खोज्दा खोज्दा फेरि टाइम बित्छ। सो ब्राकेटहरू क्लोज गर्न बिर्सिनु भएन। पास। ए क्वेसनले भने जस्तो भयो क्या, अरूभित्र यो दुइटा हाल्नुको मिनिङ के हो कि मलाई यो हुनु पर्यो, यति हुनु पर्यो होइन, कि त यति हुनु पर्यो नि त पास हुनलाई, त्यही भनेको छ क्वेसनले। पास भयो, किन पास भयो? अटेन्डेन्स हुन त यो पनि छ यो पनि छ, दुइटै मिल्यो यहाँ त अर्को केसमा होइन, एउटा मात्रै मिल्यो भने पनि पास देखाइन्छ, यहाँ त मिलाएको छैन नि त यो कन्डिसन, तर पनि यस भएको हुनाले पास देखायो क्या, किनकि अरूले के भन्छ, दुईवटा कन्डिसनमध्ये एउटा पनि ट्रु भयो भने म ट्रु दिन्छु, ट्रु दिइसकेपछि सुरुमा तिमीले जे लेख्छौ म त्यो देखाइदिन्छु भन्छ क्या। सुरुमा हामीले पास लेखाएको छ नि त, यहाँ हेऱ्यो भने सुरुमा कन्डिसन यति कन्डिसनको कुरा भयो, यसपछि पास लेखाएको छ। सो कि यो मिल्नु पऱ्यो कि यो दुइटै मिल्नु पऱ्यो, दुइटै मिलिरहेछ, यो नमिले पनि पास आउँछ, यो मिलिरहेछ दुइटै मिलाएको छैन भने पनि पास आउँछ, यो पनि मिलेन यो पनि मिलेन भने फेल आउँछ है। जहाँ फेल आइरहेछ त्यहाँ हेऱ्यो भने दुइटै मिलाएको छैन, यहाँ फेल आइरहेछ हो, किन मिलेन यो फेल आइरहेछ, फेल आइरहेछ, किन फेल आयो?
50 यता 9 भनेको 75
ए 75 छैन साँच्ची, यो 75 छैन नि त, हाम्रो 70 छ, 75 छैन, हाम्रो त कन्डिसन 75 दिइरहेछ। सो अगाडिको पनि मिलेन पछाडिको पनि मिलेन है। यसरी काम हुन्छ। मैले यो पनि स्क्रिनसट गरेर पठाइदिन्छु, यो पनि मैले स्क्रिनसट गरेर पठाइदिन्छु। यस्तो यस्तो क्वेसनहरूले हुन त यो अब लाइफको कुनै कुनामा गएर काम नलाग्न पनि सक्छ है, लाग्छ चाहिँ म भन्दिनँ, तर नलागे पनि दिमागलाई माइन्डलाई सार्प चाहिँ बनाउँछ। यस्तो यस्तो क्वेसनहरू गर्न थाल्यो भने चाहिँ प्रब्लमहरूलाई सल्भ गर्न सक्ने भइन्छ। अब लास्ट एउटा डेमो देखाइदिन्छु अनि भोलि यसलाई भिडियोलाई हेर्दै आउनु, त्यसपछि आउने बित्तिकै त्यो क्वेसनहरू गर्दा हुन्छ।
अरू कुनै सिम्पल खालको क्वेसन, अब यो पनि सिम्पल छ क्या, यो मैले क्वेसन यहीँबाट भनिदिएँ। एउटा बोनस भन्ने कोलम छ, if salary greater than 40,000 and experience यति छ भनिरहेको छ भने is equal to if लाउने होइन, त्यसपछि एन्डले जोडिरहेको छ दुईवटा कन्डिसनलाई एन्ड लाउने, स्यालेरीलाई क्लिक गर्ने, यसलाई थिच्ने ग्रेटर देन यो, यसलाई थिच्ने कमा गरेर ग्रेटर देन यो होइन, ब्राकेट क्लोज गर्ने, bonus no bonus, simple. Discount अफरमा पनि त्यही, यदि पर्चेज 1500भन्दा बढी और member is equal to yes, is equal to अरले जोडिरहेको छ, is equal to or if लाउने, इफभित्र अर लाउने, ब्राकेट खोल्ने, पर्चेसलाई क्लिक गर्ने, greater than is equal to 1500 लेख्ने, कमा मेम्बरलाई क्लिक गर्ने, is equal to यस लेख्ने, ब्राकेट क्लोज गर्ने, comma discount comma no discount, simple. Or भनिरहेको छ, अर एन्ड अर भनिरहेको छ भने अझै च्याट जिपिटीले त टिचिङ टिप पनि दिन्छ हामीलाई। मैले के भनिरहेको थिएँ, मैले भनाइमा फरक पर्छ क्या। I need question to show demo to student भनिरहेको छ नि त, सो मलाई यसरी सिकाएँ भनेर यसले सिकाइरहेको छ। एआईको फाइदा। स्टार्ट विथ एन्ड, एन्डबाट सुरु गर अरे, त्यसपछि अरतिर जाऊ अरे, त्यसपछि फाइनल्ली दुइटै देखाऊ अरे, जुन हामीले गऱ्यौँ। यसरी नै गर्नु भन्दैछ। यसरी चाहिँ काम हुन्छ है, एन्ड एकभित्र एन्ड र अर्को काम हुन्छ। थाहा भयो विशाल, कहाँ रहेछ? ठिक ठिकै रहेछ। अब अलिकति आइडिया भयो कि भएन सपना? अस्ति तिमीलाई जुन क्वेसन दिएको थियो नि होइन, यस्तै खालको थियो क्या क्वेसन चाहिँ अन्डरस्ट्यान्ड गर्नुपर्छ। कन्डिसन पहिला मेन तिमीहरूले पत्ता लगाउने भन्ने कन्डिसन कतिवटा छ, एउटा मात्रै छ भने आजसम्म सिके, हिजोसम्म सिकेको तरिका होइन, एउटा कन्डिसन दुईवटा डिस्प्ले गर्ने भ्यालु छ भने। अर्को हुन्छ कन्डिसन धेरै हुन्छ यस्तो केसमा, तर स्टिल डिस्प्ले गर्ने भ्यालु दुइटै छ क्या, दुइटाभन्दा बढी गर भनेको छैन। अर्को पनि सिनारियो हुन्छ, त्यो चाहिँ के हुन्छ, हरेक कन्डिसनको आफ्नो आफ्नो डिस्प्ले गर्ने भ्यालु हुन्छ। जस्तै यो चाहिँ ग्रेड यति लाग्छ, ग्रेड पोइन्ट चाहिँ 3.6भन्दा माथि भने ए प्लस हुन्छ होइन, 3.2भन्दा माथि भने ए हुन्छ, 2.8भन्दा माथि भने बी प्लस हुन्छ। हरेक कन्डिसनको आफ्नो आफ्नो डिस्प्ले गर्ने भ्यालु छ नि त, कन्डिसन धेरै डिस्प्ले गर्ने भ्यालु दुईवटा मात्रै छैन। त्यस्तो त्यस्तो केसमा चाहिँ हामी के युज गर्छौँ, इफभित्र if use गर्छौँ, त्यसलाई नेस्टेड if भन्छ, त्यो हामी अर्को क्लासमा हेर्ने छौँ। दुईवटा क्वेसन पठाइदिएँ, म अरू कोही पनि क्वेसनहरू पठाइदिन्छु, त्यही च्याट जिपिटीकै स्क्रिनसट गरेर पठाइदिन्छु, यसलाई भोलि आएर ट्राई गर्नु, हिजोको बाँकी रहेको क्वेसन पनि ट्राई गर्नु। अब आजलाई चाहिँ यति नै गरौँ, भिडियो पनि हेरेर आउनु, अझै आइडिया भएन भने आइडिया चाहिँ हुनु पऱ्यो, तरिका चाहिँ बुझ्ने हो, मेन भनेको तरिका बुझ्ने हो, तरिका बुझ्यो भने सजिलो हुन्छ है। म यही च्याट जिपिटी क्वेसन पठाइदिइरहेको छु, ट्राई गर्नु। क्वेसन भनेको यस्तै हुन्छ, मैले आफैले बनाएर पठायो भने नि यस्तै हुने हो, च्याट जिपिटीकै पठायो भने नि यस्तै हुने हो। सो मैले चारवटा पठाइदिएँ, एउटा चाहिँ त्यो डिफ्रेन्टवाला पठाइदिएको छु, अरू चाहिँ मैले यहीँबाट पठाइदिएको छु, ट्राई गरौँ।
सजिलो।
यसलाई अब फर्मेटिङ कलरिङहरू आफ्नो हिसाबले गर्दा हुन्छ है। आजलाई चाहिँ यति नै गरौँ।